आज म तपाईहरुलाई वैदेशिक रोजगारीमा तपाई जानुभएको छ, विदेश जानुभएको छ भने तपाईले विदेशबाट कसरी चाहिँ नेपाली बैंकहरूमा तपाईले चाहिँ खाता खोल्न सक्नुहुन्छ यसको बारेमा सम्पूर्ण प्रोसेस चाहिँ सिकाउनेछु है त। प्रोसेस तपाईलाई चाहिँ बताइदिनेछु र तपाईले त्यही तरिकाले तपाईले चाहिँ खाता खोल्न सक्नुहुन्छ यदि तपाई विदेश हुनुहुन्छ भने। र तपाईले चाहिँ यदि विदेश हुनुहुन्छ भने यस भनेर कमेन्ट गर्नुहोला। यदि तपाई स्वदेशमै हुनुहुन्छ, नेपालमै हुनुहुन्छ भने पनि तपाईले नो भनेर चाहिँ कमेन्ट गर्नुहोला। र तपाई यदि विदेश जानुभएको छैन भने पनि तपाई पछि विदेश जान सक्नुहुन्छ र विदेश गइसके पछाडि तपाईले चाहिँ विदेशमा रहेर तपाईले चाहिँ कसरी नेपाली बैंकहरूमा चाहिँ खाता खोल्न सक्नुहुन्छ यसको बारेमा तपाईले जानकारी लिँदा तपाईलाई चाहिँ एकदमै बेस्ट हुनेछ र तपाईले चाहिँ अरूलाई पनि सेयर गर्न सक्नुहुन्छ यो भिडियो है त। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एक लाइक पनि गर्नुहोला। र सुरुमा तपाईले चाहिँ यदि विदेश तपाई हुनुहुन्छ, तपाईले चाहिँ नेपाली कुनै बैंकमा खाता खोल्नु भएको छ र तपाईले अर्को बैंकमा चाहिँ खाता खोल्न चाहनुहुन्छ भने तपाईले चाहिँ यी प्रोसेसहरू चाहिँ अपनाउनु पर्ने हुन्छ। पहिलो एक नम्बरमा चाहिँ तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ भनेपछि विदेश स्थित प्रतिनिधि कार्यालयहरू हुन्छन् है। विदेश स्थित प्रतिनिधि कार्यालयहरूबाट तपाईले चाहिँ खाता खोल्न सक्नुहुन्छ। यसको मतलब तपाईले चाहिँ फिजिकल्ली तपाई गएर है, कार्यालयमै गएर तपाईले चाहिँ खाता खोल्न सक्नुहुन्छ। र तपाईले कुनै बैंकमा है, तपाईले चाहिँ कुनै जस्तै ग्लोबल आइएमई बैंक हुनसक्छ, एनआइसी एसिया बैंक हुनसक्छ, जुनसुकै बैंक पनि हुनसक्छ। तपाईले चाहिँ गुगलमा गएर हेर्न सक्नुहुन्छ नेपालमा चाहिँ कुन बैंकहरूले चाहिँ विदेशमा शाखाहरू खोलेका छन् है। शाखाहरू तपाईले बुझ्न सक्नुहुन्छ, अर्थात् प्रतिनिधि कार्यालयहरू खोलेका हुन्छन्, अर्थात् एजेन्सीहरू भनेर पनि बुझ्न सक्नुहुन्छ र एजेन्सीहरू त्यहाँनिर चाहिँ खोलेका हुन्छन्। ती कार्यालयमा तपाई भिजिट भएर गएर तपाई चाहिँ खाता खोल्न सक्नुहुन्छ विदेशमै है। तपाई बसेको ठाउँमा चाहिँ बैंकहरूले चाहिँ प्रतिनिधि कार्यालयहरू खोलिदिएका हुन्छन्, ती तपाई चाहिँ भिजिट गएर है त्यहाँ तपाई चाहिँ उपस्थित भएर तपाईले चाहिँ विभिन्न डकुमेन्टहरू लगेर, जस्तै तपाईको नागरिकताहरू लग्नु पर्यो, त्यसै गरी पासपोर्ट लग्नु पर्यो, भिजा लग्नु पर्यो, त्यसै गरी वर्क पर्मिटहरू लग्नु पर्यो है। तपाईको चाहिँ सम्पूर्ण यी डकुमेन्टहरू तपाई लगेर चाहिँ जानुपर्ने हुन्छ र त्यहाँ गइसके पछाडि तपाईले चाहिँ सजिलैसँग चाहिँ खाता खोल्न सक्नुहुन्छ। एउटा पहिलो तरिका र एकदमै सजिलो तरिका है, मजाले तपाईको चाहिँ खाता खुल्छ है त। त्यहाँ गएपछि प्रतिनिधि कार्यालयहरू हुन्छन् के बैंकमा, विदेश स्थित प्रतिनिधि कार्यालयहरू हुन्छन् र प्रतिनिधि कार्यालय भनेको एजेन्सीहरू हुन्छन् र त्यहाँ गएर तपाईले चाहिँ सजिलैसँग खोल्न सक्नुहुन्छ खाता है त। तपाईले चाहिँ एकदम सर्च गर्नुहोला, रिसर्च गर्नुहोला, तपाईले चाहिँ मजाले चाहिँ कुन बैंकको चाहिँ खाता रहेको छ त्यो रिसर्च गरेर तपाईले चाहिँ सजिलैसँग खाता खोल्न सक्नुहुन्छ। एक नम्बरमा यो रहेको छ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ तपाईले चाहिँ बैंकसँग कन्ट्याक्ट गरेर है, यदि विदेश स्थित तपाईको चाहिँ कार्यालय प्रतिनिधि कार्यालयहरू छैन भने तपाईले नेपालमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। तपाईको चाहिँ इमेल मार्फत, त्यसै गरी वाट्सएप मार्फत तपाईले चाहिँ कन्ट्याक्ट गरेर तपाईले खाता खोल्न सक्नुहुन्छ। र कसरी कन्ट्याक्ट गर्ने, त्यसको लागि तपाईले चाहिँ जुनसुकै बैंक, तपाईले कुन बैंकमा खाता खोल्न चाहनुहुन्छ त्यो बैंकमा तपाई त्यो बैंकको वेबसाइटमा जानुपर्ने हुन्छ र त्यहाँनिर तपाईले चाहिँ भाइबर नम्बर, वाट्सएप नम्बर, त्यसै गरी इमेल आइडी दिएको हुन्छ, त्यस मार्फत तपाईले चाहिँ कन्ट्याक्ट गर्नुहोला। म चाहिँ अहिले चाहिँ विदेशमा छु, मैले चाहिँ नेपालमा खाता खोल्न चाहन्छु भनेर तपाईले चाहिँ म्यासेज गर्नुभयो भने त्यहाँनिर रिप्लाई दिनेछन्। त्यसपछि तपाईले चाहिँ के के डकुमेन्टहरू माग्छ त्यही अनुसार तपाईले चाहिँ तपाईको चाहिँ खाता खुल्नेछ है त, खाता खुल्नेछ। यसरी तपाईको चाहिँ खाता खोलिदिनेछन्। त्यसै गरी अब 3 नम्बरमा रहेको छ अनलाइन मार्फत है। अनलाइन मार्फत पनि तपाईले खाता खोल्न सक्नुहुन्छ। तपाईले कुन बैंकमा खाता खोल्न चाहनुहुन्छ त्यस बैंकको वेबसाइटमा जाने र त्यहाँनिर एउटा हुन्छ अनलाइन अप्लाई भन्ने पोर्टल हुन्छ र त्यो पोर्टलमा तपाईले क्लिक गर्नुभयो भने, अनलाइन अप्लाईमा क्लिक गर्नुभयो भने तपाईलाई सम्पूर्ण डिटेलहरू मागेको हुन्छ, जस्तै नाम मागेको हुन्छ, एड्रेस मागेको हुन्छ, त्यसै गरी तपाईको नागरिकताको फोटोकपी मागेको हुन्छ, नागरिकताको फोटो, त्यसै गरी तपाईको फोटो मागेको हुन्छ, तपाईको सिग्नेचर मागेको हुन्छ र तपाईको चाहिँ सम्पूर्ण कुरा चाहिँ मागेको हुन्छ र त्यसमा तपाईले चाहिँ गएर सम्पूर्ण डिटेल फर्म फिल गर्नुभयो भने तपाईको चाहिँ खाता खुल्नेछ है त, खाता खुल्नेछ। र यस्तो अवस्थामा तपाईको चाहिँ खाता के हुन सक्छ भनेपछि अनलाइनबाट खोलेको खातामा चाहिँ तपाईको भेरिफिकेसन है, तपाईको स्वयं सेल्फ भेरिफिकेसन भएको हुँदैन, त्यसैले तपाईले चाहिँ पैसा चाहिँ जम्मा गर्न मात्रै पाउनुहुन्छ है त, पैसा जम्मा गर्न मात्रै पाउनुहुन्छ, तपाईले चाहिँ निकाल्न पाउनुहुन्न। त्यसैले तपाईले चाहिँ पैसा जम्मा गर्नको लागि चाहिँ तपाईलाई सहज हुनेछ, निकाल्न चाहिँ पाउनुहुन्न, किनभने तपाई चाहिँ विदेशमा हुनुहुन्छ र नेपालमा चाहिँ अरू मान्छेले चाहिँ निकाल्न मिल्दैन, किनकि तपाई सेल्फ भेरिफिकेसन गर्नुभएको छैन, बैंकमा उपस्थित हुनुभएको छैन। तपाईले खाता खुल्छ, जम्मा पनि गर्न पाउनुहुन्छ, सबै काम चाहिँ हुन्छ, तर तपाईले चाहिँ निकाल्न पाउनुहुन्न। र कुन बैंकहरूले चाहिँ नेपालमा चाहिँ अनलाइनबाट चाहिँ सुविधा दिएका छन् है, अनलाइनबाट चाहिँ फर्म भर्ने सुविधा दिएका छन्, तपाईले गुगलमा गएर हेर्न सक्नुहुन्छ, तपाईले चाहिँ मजाले हेर्नुहोला। त्यसपछि त्यही बैंकमा तपाईले चाहिँ अनलाइनको थ्रु तपाईले चाहिँ खाता खोल्न सक्नुहुन्छ है त। यसमा चाहिँ एउटा असुविधा भनेको तपाईको पैसा चाहिँ निकाल्न परिवारले चाहिँ पाउँदैन, तपाईले जम्मा मात्रै गर्ने हो। त्यसपछि तपाई विदेशबाट यहाँ आएर बैंकमा भिजिट गर्ने, तपाईले एड्रेस भेरिफिकेसन गर्ने, अर्थात् तपाईको सेल्फ भेरिफिकेसन हुन्छ, केवाइसीहरू फर्म भरेर तपाईले चाहिँ त्यसपछि चाहिँ चेक निकालेर अर्थात् एटिएम चाहिँ तपाईले चाहिँ लिएर इस्यु गरेर तपाईले चाहिँ सजिलैसँग पैसा चाहिँ विथड्र गर्न सक्नुहुन्छ, अर्थात् निकाल्न सक्नुहुन्छ। र तपाईले चाहिँ अनलाइनबाट फर्म भर्नुभयो भने तपाईले चाहिँ के दिन्छ, खाता, तपाईको चाहिँ खाता नम्बर दिन्छ। त्यसैगरी तपाईको चाहिँ लगइन आइडीहरू पनि दिन सक्छ। तपाईको चाहिँ लगइन आइडीहरू तपाईले चाहिँ फोन नम्बर चाहिँ राख्न मिल्दैन, फोन नम्बर नराख्नु होला, इमेल आइडी राख्नु होला। र किनकि तपाईँ विदेश हुनुहुन्छ, नेपालमा चाहिँ काम गर्दैन, त्यसैले तपाईलाई लगइन आइडी त्यसैगरी तपाईको खाता नम्बरहरू चाहिँ दिन्छ र तपाईले चाहिँ इन्टरनेट ब्याङ्किङ चाहिँ चलाउन सक्नुहुन्छ है त। कुनै बैंकले चाहिँ इन्टरनेट ब्याङ्किङ चाहिँ सुविधा दिएको हुन्छ है। विदेशबाट खोल्नु भएको छ भने चाहिँ अलिकति नहुन सक्छ। तपाईले चाहिँ यदि नेपालमै खोलेर जानुभएको छ भने तपाईले चाहिँ सजिलैसँग इन्टरनेट ब्याङ्किङ चाहिँ चलाउन सक्नुहुन्छ, त्यो चाहिँ सुविधा रहेको छ। तर विदेशबाट छ भने अलिकति चाहिँ समस्या हुन सक्छ, बैंकसँग तपाईले चाहिँ कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। यही तरिकाले तपाईले चाहिँ विदेशबाट चाहिँ बैंकमा चाहिँ खाता खोल्न सक्नुहुन्छ है त। खाता भनेको एउटा तपाईले चाहिँ विदेश स्थित एजेन्सीहरू हुन्छ, एजेन्सीबाट तपाईले अर्थात् प्रतिनिधि कार्यालयहरू हुन्छ, त्योबाट खोल्न सक्नुहुन्छ। एउटा तपाईले बैंकमा कन्ट्याक्ट गरेर खोल्न सक्नुहुन्छ, एउटा अनलाइनको थ्रु है, अनलाइनको थ्रु तपाईले अप्लाई गर्ने हुन्छ। विभिन्न अप्सनहरू हुन्छन्, तपाईले सबै बैंकले चाहिँ दिएका हुँदैनन्, अनलाइनबाट खाता खोल्ने एक्सेस दिएका हुँदैनन्। र तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ भने जुन बैंकले दिएको छ त्यो बैंकमा तपाईले चाहिँ त्यहाँ हेरेर है, तपाईले चाहिँ हेरेर तपाईले चाहिँ गर्न सक्नुहुन्छ। यी तरिकाहरूबाट चाहिँ तपाईले चाहिँ खाता खोल्न सक्नुहुन्छ, विदेशमा बसेर नेपालमा सजिलैसँग खाता खोल्न सक्नुहुन्छ। र अरू जानकारी चाहनुहुन्छ भने तपाईले चाहिँ कमेन्ट गर्नुहोला। म चाहिँ अरू रिसर्च गरेर बैंकमै भिजिट गरेर म चाहिँ तपाईहरूलाई चाहिँ केही तपाईको कन्फ्युजन छ भने बैंकमै भिजिट गरेर म एकपटक सोध्नेछु र तपाईलाई अर्को भिडियो पनि बनाउनेछु। साइडमा आएको भिडियो पनि भिजिट गर्नुहोला, हेर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।